एसवाई प्यानल नेपाल चाहिँ पब्लिक लिस्टेड कम्पनी भइसकेपछि नेपालमा नै केही गर्ने अथवा इन्भेस्ट गर्ने जुन एउटा उद्देश्य थियो प्यानलको, त्यो उद्देश्य अनुसार चाहिँ चितवनमा रत्नगरमा नै एसवाई प्यानलको फ्याक्ट्री नजिकै एसवाई युपिभिसी प्रोफाइल फ्याक्ट्री खुल्दैछ र त्यसैको विशेष गरी प्रोजेक्ट लन्चको लागि चाहिँ नेपालमा कोरियादेखि हाम्रो एसवाई कम्पनी लिमिटेडका सिइओ होङ सोङबु आउँदै हुनुहुन्छ र उहाँको स्वागतको लागि आज हामी चाहिँ एयरपोर्ट आइपुगेका छौँ। र सँगसँगै आजको हाम्रो यो भिडियोमा चाहिँ तपाईँले एसवाई प्यानलले कहाँ के गर्दैछ भन्ने कुराहरूको अपडेट पाउनुहुन्छ। अरू बेला हामी प्यानलका संरचनाहरूको भिडियोहरू बनाइरहेको हुन्थ्यौँ भने आज चाहिँ नेपालमा सेयर इस्यु भइसकेपछि अथवा पब्लिक लिस्टेड नेप्सेमा एसवाई प्यानल चाहिँ रजिस्टर भइसकेपछि चाहिँ अब नेपालमा के गर्दैछ त प्यानलले, जुन उद्देश्य नेपालमै इन्भेस्ट गरेर नेपालमै रोजगारी सृजना गर्ने, नेपालमै केही नयाँ कार्य गर्ने उद्देश्यका साथ चाहिँ यो कार्य भइरहेको छ। र हामी यो भिडियोमा तपाईँलाई चितवनमा गएर हामीले फ्याक्ट्रीको जुन प्रोजेक्ट लन्च गर्छौँ त्यो सबै कुराहरू चाहिँ हाम्रा स्पेसल अपिरियन्सको रूपमा, स्पेसल प्रेजेन्सको रूपमा चाहिँ आइरहनु भएको छ कोरियादेखि होङ सङबुसँगको सहकार्यमा अथवा उहाँको प्रेजेन्समा चाहिँ हामीले गरेका कार्यक्रमहरू चाहिँ तपाईँलाई हामी देखाउँदैछौँ। नेपालमा नै जुन इन्भेस्ट गर्ने उद्देश्यले चाहिँ पब्लिक लिस्टेड कम्पनी भएको थियो, त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ हामीले युपिभिसी प्रोफाइल फ्याक्ट्रीमा चाहिँ इन्भेस्ट गरेर चाहिँ त्यो शिलान्यास गर्दैछौँ भनौँ अथवा त्यसको प्रोजेक्ट चाहिँ लन्च गर्दैछौँ। यसको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
우리 SY 패널 네팔 주식 상장을 해서 그 다음에 이제 국민들이 해서 나오는 돈 갖다가 치트완에 또 새로 UPVC 공장 시작한다고 하셨는데 이제 내일 우리 같이 치트완도 가지만은요.
네.
그래서 뭐 어떻게 그 생각하고 계십니까?
우리가 그 치트완에 투자하는 부분에 대해서 약간 네팔 국민들이 이제 지지해 주신 덕분에 우리가 상장이 성공적으로 잘 된 부분에 대해서 이제 증자가 잘 됐기 때문에 그 자금으로 치트완에 우리 UPVC하고 나머지 생활용품까지 같이 종합적인 이 투자로 인해서 그 네팔 경제에 많은 기여를 하는 이제 그런 SY 패널이 좀 되기를 기대하면서 이제 왔습니다.
जस्ट अघि हजुरले प्रश्नमै उत्तर भए जस्तै गरेर अब जनताको आइपिओ आएपछि आएको पैसा, जनताको पैसा चाहिँ यही नेपालमा नै लगानी गरेर नेपालको अर्थतन्त्रलाई अझ विकासमा टेवा पुग्दै पुर्याउने र अनि त्यस पछाडि सँगसँगै नेपाल अर्थात् कोरिया अर्थात् हामी सँगसँगै हुर्किने गर्ने अनि यहीँ पनि हजुरको त्यो लगानीहरू चाहिँ त्यही अनुसारले चाहिँ गरेर अगाडि बढ्ने भन्ने हिसाबले आएका छौँ।
ओके, सो कति दिनको बसाइ छ सरको यहाँ?
मेछिल नेपाली मेछिल केसिमनिका
저희가 4박.
4 दिन।
존경하는 프랄라드 사코타 시장님, 아시스 바터 경찰청장님, 홈나트 라나바 동장님, 네팔 관계자 여러분, 치트완 지역 주민 여러분, 그리고 이 자리에 함께해 주신 SY 가족 여러분.
मेयर के अरे रत्ननगर नगरपालिकाको मेयर साहब प्रहलाद सापकोटा, त्यस पछाडि हाम्रो डिएसपी साहब रत्ननगर नगरपालिका डिएसपी साहब आशिष भट्ट, त्यस पछाडि हाम्रो रत्ननगर वडा नम्बर 14 को वडाध्यक्षज्यू होमनाथ राणाभात र यहाँ उपस्थित सबैजना आत्मीय चितवनवासी दाजुभाइ दिदीबहिनीहरू।
오늘 우리는 단순히 하나의 공장을 짓기 위해 모인 것이 아닙니다. 오늘 우리가 내디딘 이 첫 삽은 네팔의 주거 문화를 혁신하고 네팔 국민의 삶의 질을 한 단계 높이겠다는 SY의 강력한 의지이자 약속의 시작입니다.
आज हामी केवल एउटा कारखाना बनाउन मात्रै भेला भएका छैनौँ। आज हामीले सुरु गर्ने पहिलो खानी नेपालका आवासीय संस्कृतिमा सुधार ल्याउने र नेपाली नागरिकको जीवनस्तर उकास्ने एसवाईको दृढ सङ्कल्प र प्रतिज्ञाको सुरुवात हो।
지난해 SY 패널 네팔 법인의 상장 과정에서 여러분이 보내주신 뜨거운 성원을 기억합니다. 액면가의 22배가 넘는 주가 상승은 SY에 대한 신뢰이자 네팔 경제 성장에 대한 국민적 갈망이었다고 생각합니다. 저는 그 신뢰에 보답하기 위해 상장 자금 전액을 다시 네팔의 땅에 심기로 했습니다.
गत वर्ष एसवाई नेपाल कानुनी कम्पनी अर्थात् लिस्टेड कम्पनीको रूपमा सूचीकरण प्रक्रियामा तपाईहरुले देखाउनु भएको उत्साह र समर्थनलाई हामी सम्झिन्छौँ। न्यूनतम मूल्यको 22 गुणाभन्दा बढी सेयर मूल्य वृद्धिले एसवाईप्रति तपाईहरूको विश्वास नेपालको आर्थिक वृद्धिप्रति नागरिकको चाहनालाई दर्शाउँछ। म त्यो विश्वासको प्रतिफल स्वरूप सूचीकरण पुँजी पूर्ण रूपमा नेपालमा पुनः लगानी गर्ने निर्णय गरेको छु।
मेयर साहब प्रहलाद सापकोटाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यही एसवाई प्यानल कार्यकारी सिइओ सङ होङ सङ बोज्यू र विशिष्ट अतिथि यसै रत्ननगर नगरपालिकाका डिएसपी साहब, वडाध्यक्षज्यू, पूर्व वडाध्यक्षज्यूहरू, सम्पूर्ण सामाजिक व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार। हामी आज अत्यन्तै खुसीको दिनमा छौँ, किनभने एसवाई प्यानलले हिजोका दिनहरूमा राम्रो काम, उहाँहरूको एउटा फ्याक्ट्री सञ्चालनको दौरानमा उहाँले अति नै राम्रा कामहरू गर्नुभएको भएर पनि यो आइपिओको दौरानमा हेर्ने हो भने सबैभन्दा बढी फ्लो नै यो आइपिओबाट चाहिँ यो एसवाई प्यानल चाहिँ नेपालैभरि चिनिएको छ। विशेष गरेर कोरियन कम्पनी र नेपालको एउटा मित्रवत सम्बन्ध र राम्रो प्रोडक्सन नेपालमै हुने रहेछ भन्ने यसले प्रमाणित पनि गरेको छ। र अहिले पनि यो झ्याल ढोका स्किन केयरहरूको यो चाहिँ प्रोडक्सन यहीँ लन्च हुन लागेको छ। विशेष गरेर आय आर्जन र रोजगार व्यवस्थापनमा पनि जोडिने र हाम्रै देशमा हामीले प्रायः जस्तो सामानहरू जस्तै यो ब्युटिसियन सम्बन्धी सामानहरू पनि हामीले बाहिरबाट ल्याउने, हरेक कुराहरू चाहिँ सधैँ बाहिरबाट मात्रै आउने भएको कारणले पनि हामीले चाहिँ यो उत्पादनमा चाहिँ नेपाल विकास नहुनुको कारण चाहिँ एउटा उत्पादनमा नजोडिनु पनि हो। र यो एसवाई प्यानलले जे जतिहरू यहाँ उत्पादनमा गरिरहनु भएको छ, अब अहिले नयाँ टेक्नोलोजी जमाना आइसकेको छ र झ्याल ढोका अब चाहिँ कस्मेटिक सामानहरू चाहिँ यहीँ उत्पादन भयो भने यहीँको जनताले रोजगारसँग पनि जोडिनेछ। र यस्तो खालको ठुल्ठुलो कम्पनीहरू, विदेशी कम्पनीहरूलाई सहजीकरण, लिगल पार्ट, लिगल डकुमेन्टको आधारमा सहजीकरण गर्ने जिम्मा स्थानीय सरकारको हैसियतले हामी यो लिन चाहन्छौँ। त्यो कारणले पनि यो आजको यो जुन यो एसवाई प्यानलको जुन प्रोजेक्ट लन्च आज यहाँ भएको छ, त्योहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्ता खालको ठुल्ठुला कम्पनीहरू हामीले विदेशी कम्पनीहरूलाई नेपालमा ल्याएर यो कम्पनीहरूलाई हामीले यहाँ चाहिँ के अरे चाहिँ कम्पनी खोल्ने चाहिँ एउटा हौसला प्रदान गर्न सक्यो भने चाहिँ हामीले चाहिँ आय आर्जनसँग जोडिन सक्छौँ। हामी यो दिन दैनिक तपाईँको चाहिँ कति युवाहरू चाहिँ बेरोजगार भएर विदेशिनु परेको छ र यो एसवाई प्यानलले एउटा नयाँ मोडल रूपमा, विकासको रूपमा पनि यसले हामीलाई चाहिँ सेवा दिएको छ। त्यो कारणले गर्दा पनि यस्तो एसवाई प्यानलहरू रत्ननगर मात्रै होइन, देशैभरि चाहिँ यस्ता खालको चाहिँ उद्योगहरू चाहिँ हामीले सञ्चालन ल्याउनुपर्छ। र अहिले हामीले हाम्रो देशमा एउटा सानो सेवा धरी बन्दैन भनेपछि अहिले एसवाई प्यानलले एउटा खालको चाहिँ नयाँ टेक्नोलोजीमा चाहिँ काठमा खपत हुने कुरालाई चाहिँ तपाईँको चाहिँ अहिले प्लास्टिकमा, मेटलमा लगेर जोडिसकेको छ। त्यो कारणले पनि नयाँ टेक्नोलोजी सँगसँगै अहिले झ्याल ढोका होइन यस्ता खालको चाहिँ प्रोडक्सनमा जान खोजिरहेको छ। र ब्युटिसियनको हिसाबमा चाहिँ स्किन केयरको लागि चाहिँ बढी मात्रामा लेडिजहरूले चाहिँ के अरे चाहिँ मेकअप गर्ने सामानहरू यहीँ उत्पादन हुने हो भने त्यसले धेरै कुराहरू चाहिँ हामी यहाँबाट पैसा विदेश जाने पैसा चाहिँ यहीँ रोकिन्छ र आय आर्जनसँग जोडिन्छ। त्यो कारणले पनि एसवाई प्यानलको सिइओजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँका टिमहरूलाई शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।
Asia's number one panel, SY Panel. Say yes.